सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो 62औं श्रृङ्खलाको शीर्षक रहेको छ वास्तविक सुख। हामीले धेरै सुख खोज्न, सुखै सुख खोज्न हामी निकै भौतारिन्छौँ। जन्मघर छाड्छौँ, जन्मदेश छाड्छौँ, विदेश जान्छौँ, जागिर खान्छौँ, व्यापार गर्छौँ, तर हरेक कुरा गर्दा पनि हामीलाई सुखको मृगतृष्णाले कहिल्यै पनि छाड्दैन र सुखको अनुभूति हामीले कहिल्यै गर्न नसक्दा नसक्दै हाम्रो जीवन सकिन्छ। तर वास्तविक सुख के हो भन्ने बारेमा यो महाभारतको पाँचौं उद्योग पर्व अन्तर्गतको यो वास्तविक सुख निबन्धले हामीलाई केही न केही प्रेरणा दिनेछ भन्ने अपेक्षा मैले लिएको छु। वास्तविक सुख। युधिष्ठिर, भीमसेन र अर्जुनले शान्ति प्रस्ताव राखे पनि श्रीकृष्णले उनीहरूलाई उत्तेजित पार्दै युद्धका लागि अग्रसर हुन आग्रह गर्दछ। क्षेत्रीको लागि शान्ति प्रस्ताव उपयुक्त होइन, त्यस कारणले गर्दा क्षेत्रीले लड्नुपर्छ भनेर श्रीकृष्णले उनीहरूलाई सुराए। भने नकुल, सहदेव, सात्यकी र समस्त योद्धाहरूले युद्ध गर्नुपर्छ भन्ने अभिमत प्रकट गरे। पञ्चपाण्डवहरू मध्येमा युधिष्ठिर, भीमसेन र अर्जुन यी शान्तिको पक्षमा थिए भने अरू जति पनि छन् नकुल, सहदेव, सात्यकी र समस्त अरू योद्धाहरू, पाण्डव पक्षका योद्धाहरू युद्ध लड्नुपर्छ भन्ने पक्षमा थिए र श्रीकृष्ण पनि त्यही पक्षमा युद्ध लड्नु पर्छ भन्ने पक्षमै उनीहरूलाई अग्रसर गराउन प्रवृत्त भए। त्यसपछि द्रौपदीलाई आश्वासन दिएर श्रीकृष्ण कौरव पक्षसँग भेट गर्न जान्छ। युद्ध त अवश्यम्भावी छ, लड्नुपर्छ भनेर। दुर्योधनले धृतराष्ट्र आदिको अनुमतिद्वारा श्रीकृष्णको स्वागत सत्कारका लागि मार्गमा विश्राम स्थल बनाए पनि श्रीकृष्ण तिनमा विश्राम नगरी सोझै हस्तिनापुर जान्छ। दुर्योधनले श्रीकृष्णलाई कैद गर्ने विचार प्रकट गरेको सुनेर भीष्म पितामह सभाबाट उठेर बाहिरिन्छ। हस्तिनापुरमा श्रीकृष्णको भव्य स्वागत गरिन्छ भने उनले धृतराष्ट्र र विदुरका घरमा आतिथ्य ग्रहण गर्दछ। त्यसपछि श्रीकृष्ण कुन्तीलाई भेट्न गई उनलाई आश्वासन दिने सन्दर्भमा श्रीकृष्णले वास्तविक सुखको पनि चर्चा गर्न पुग्छन्। कुन्तीलाई उपदेश दिने सन्दर्भमा श्रीकृष्णले वास्तविक सुख के हो त भन्ने सन्दर्भमा केही उद्गारहरू, केही नैतिक सन्देशहरू यहाँनिर व्यक्त गरेका छन्। जनार्हा निर्जनम गता, अर्थात् आफ्ना पुत्रहरू जनसमुदायमा रहन योग्य भएर पनि निर्जन वनमा जानु परेकामा कुन्ती अत्यन्त दुखी भए। वृत्तेन नभवत्यार्यो न धनेन न विद्यया, अर्थात् मान्छे आफ्नो सदाचारद्वारा नै श्रेष्ठ हुन्छ, धनद्वारा विद्याद्वारा मान्छे श्रेष्ठ हुँदैन भन्दै कुन्तीले कौरव सभामा द्रौपदीप्रति गरिएको अन्यायको प्रत्यक्ष रूपमा विरोध गर्ने विदुरजीलाई अधिक सम्मान गर्दछु भन्ने कुरा व्यक्त गर्दछ। यदि सुख भोग्नुको अर्थ पुण्यका फलको क्षीण हुनु हो भने पापको फलस्वरूप दुःख भोग्नाले अब हामीलाई पनि दुःखपछि सुख मिल्नुपर्छ भन्ने उनको आग्रह छ। जीवनाशम प्रणष्टानां श्राद्धं कुर्वन्ति मानवाः अर्थतस्ते मम मृता तेषां चाहं जनार्दनः। अर्थात् जो प्राणको नाश हुनाले अदृश्य हुन्छन् उनीहरूका लागि मान्छेले श्राद्ध गर्दछन्। र प्राणको नाश हुनाले अदृश्य हुन्छन् उनीहरूका लागि मान्छेले श्राद्ध गर्दछन्। यदि मृत्युको अर्थ अदृश्य हुनु हो भने त मेरा लागि पाण्डव मरिसके र म पनि उनीहरूका लागि मरिसकेँ, कुन्तीले भन्दैछ। जुन स्त्री अर्का कहाँ आश्रय भएर, आश्रित भएर, आश्रय लिएर जीवन निर्वाह गर्छ उसलाई धिक्कार छ।
कसैको दयाका कारण प्राप्त भएको जीवनभन्दा त मर्नु नै उत्तम हो भन्दै आफ्नो पराधीन जीवनलाई कुन्तीले धिक्कार्छिन् र पाण्डवहरूले युद्ध गर्नुपर्ने धारणा व्यक्त गर्छिन् भने श्रीकृष्णले उनलाई सम्झाउन पुग्छन्। अन्तम धीरा निसेवन्ते मध्यम ग्राम्य सुखप्रिया उत्तमाश्च परिक्लेशान भोगाश्चातीव मानुषान। अन्तेषु रेमिरे धीरा नते मध्येषु रेमिरे अन्त प्राप्तिम सुखम प्राहु दुखम अन्तरमेतयो। अर्थात् धीर व्यक्ति, धैर्यवान व्यक्ति भोगहरूका अन्तिम स्थितिको सेवन गर्दछ। ग्राम्य विषय भोगहरूमा आसक्त व्यक्ति भोगहरूका मध्यम स्थितिको सेवन गर्दछन्। ती धीर व्यक्ति कर्तव्य पालनका रूपमा ठुलाभन्दा ठुला दुःखहरूलाई सहर्ष सहन गरेर अन्तमा मनुष्यातीत भोगहरूमा रमाउँछन्। महापुरुषको भनाइ पनि छ कि सुख दुःखभन्दा अतीत स्थितिको प्राप्त हुनु नै वास्तविक सुख हो तथा सुख दुःखको बीचको स्थिति नै दुःख हो। सुख र दुःखको जुन चक्कर छ, यो चक्रवत परिवर्तन चाहिँ सुखानि च दुःखानि च, यो जुन चक्का हो सुख र दुःखको यो चक्कर हो, यो चक्कर जबसम्म रहन्छ त्यसबाट चाहिँ निवृत्त हुनु नै वास्तविक सुख प्राप्त हुनु हो। र यो बीचमा चाहिँ अल्झिरहनु, सुख र दुःखको चक्करमा फसिरहनु वास्तविक रूपमा दुःख हो। भोगहरूका मध्यम स्थितिको उपभोग गर्ने व्यक्तिहरू क्षणिक सुखमा रमाउँछन् भने क्षणिक दुःखमा हताश भएर दुखी पनि हुन्छ। सांसारिक दुःख सुखको चक्का कहिले तल त कहिले माथि हुन्छ। जीवनरूपी गाडीको चक्का माथि हुँदा हामीले क्षणिक सुखको अनुभूति गर्छौँ भने त्यही चक्का तल पर्दा हामी क्षणिक दुःखको अनुभूति गर्न बाध्य हुन्छ। त्यसैले त्यसै सन्दर्भमा चक्रवत परिवर्तन्ते सुखानि च दुःखानि च बनिएको हुनुपर्छ। वास्तविक सुख भने गाडीको चक्का जस्तै कहिले माथि र कहिले तल नभई स्थिर रहन्छ। भोगको मध्यम स्थितिको सेवन गर्ने व्यक्तिहरू सधैँ सुखी हुन सक्दैनन्। जति जति भौतिक सुख उपभोग गरिरहेको देखिए पनि भौतिक सुखलाई स्थायी सुख मान्न सकिँदैन, किनकि भौतिक सुख क्षणिक हुन्छ। भौतिक सुख प्राप्त हुँदा बित्तिकै मान्छेले दुःखलाई भुल्दछ र क्षणिक सुखले ऊ मात्तिन थाल्दछ। क्षणिक सुखमा मात्तिनु नै दुःखको उदय हुनु। दुःखको उदय भएपछि आत्तिएमा वा दुःखलाई जीवन मार्गमा हिँड्दाको एउटा ठोस ठेस लागेको ठहर्याएका खण्डमा मान्छे सदैव दुःखकै सागरमा डुबिरहन बाध्य हुन्छ। जसले दुःखको सागरमा डुबेर पौडिन र उत्रन जान्दैन उसले वास्तविक सुखको यात्रा गर्न पनि सक्दै सक्दैन। ससाना पोखरी वा खोलाहरूमा पौडिन नजानेकाले जसरी नदी वा सागरमा पौडिन र उत्रन सक्दैन, त्यसै गरी ससाना दुःखका पोखरी वा दुःखका खोलामा पौडिन नसिकेकाले, त्यसमा दक्ष नभएकाले दुःखको नदी वा सुखको सागरमा डुब्दा एक्कासी त्यहाँबाट उत्रन र पौडिन सक्दैन। जीवन मार्गमा अग्रसर हुँदा ठेस लागेको वा ससाना दुःखलाई चिन्न अनि त्यसबाट पाठ सिकेर अघि बढ्न सकेका व्यक्तिले जस्तोसुकै ठुलो दुःखको नदी वा दुःखको सागरमा डुबे पनि आफूलाई बचाइरहन सक्षम हुन्छन्, बचाइराख्छन्। वास्तविक सुखको खोजीमा रमाउनेहरू क्षणिक सुखको सङ्कीर्ण घेरामा आफूलाई आबद्ध गर्न चाहँदैनन्। क्षणिक सुखमा रमाइरहेका र क्षणिक दुःखको कहिल्यै अनुभूति गर्न नसकेका व्यक्तिहरूको जीवन पनि वास्तविक जीवन बन्नै सक्दैन। संसारमा शाश्वत वा चिरस्थायी दुःख छँदै छैन। दुःख त एउटा असल शिक्षक हो, किनकि दुःखले सचेत विद्यार्थीलाई केही न केही सिकाएर जान्छ भने क्षणिक सुखले मान्छेलाई कहिल्यै केही पनि सिकाउन सक्दैन। त्यसैले त्यही भएर नै दुःखको घरमा मात्र तेरो बास हुने भई हे ईश्वर दया राखी मलाई अझ दुःख दे भनेर ईश्वरसँग दुःखको याचना गर्नै पर्दैन थियो। त्यसरी प्राप्त भएका दुःखले आफ्नो जीवनको मार्ग पत्ता लगाउन र गन्तव्यमा पुग्न निकै सघाउँछ।
दुःखले चिन्तित नबनेको मान्छे कुनै पनि मान्छेले वास्तविक चिन्तन नै गर्न सक्दैन। चिन्तन गर्न नसकेका खण्डमा कसैले पनि यथार्थ रूपमा सुख प्राप्तिको र दुःखको अनुभूति गर्नै सक्दैन। त्यसैले हामी सुख दुःखका बीचको क्षणिक सुखको स्थितिमा रमाउन छाडेर शाश्वत सुखको खोजीका लागि पुनः गुरुजन र शास्त्रहरूको चिन्तनतर्फ दृढताका साथ अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ। वास्तविक सुख के हो भन्ने बारेमा यो 62औं श्रृङ्खलामा केही चर्चा गरियो महाभारतको सन्दर्भ दिएर, र हामी पनि वास्तविक सुखको खोजीमा अग्रसर हुनुपर्छ। अवास्तविक सुखको खोजीले गर्दा हामी बारम्बार यो पुनर्जन्मको चक्करमा हामी फसिरहन्छौँ। त्यसकारणले वास्तविक सुखको अनुभूति गर्नको लागि यस्तै चिन्तन गर्न सकौँ र वास्तविक सुख सँगसँगै दुःखलाई नै चिन्न सकौँ भन्ने आग्रह गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।